नमस्कार, कार्यक्रम जनता हेल्थमा यहाँलाई स्वागत छ। म अस्मिता रिजाल। कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रसँग जोडिएका विविध विषयमा चर्चा गर्दै आएका छौँ। कार्यक्रममा हामीले प्रस्तुत गर्ने सामग्री आम नागरिकका लागि सचेतना र सरोकारवालाहरूका लागि खबरदारी बनोस् हाम्रो उद्देश्य हो, किनकि हामी विश्वास गर्छौँ समयमा सतर्कता जीवनको रक्षा। यतिखेर हामी विश्व स्तनपान दिवस सप्ताह मनाइरहेका छौँ। आजको कार्यक्रममा स्तनपानको महत्व र नेपालमा यसको अभ्यासबारे चर्चा गर्नेछौँ। साथमा एक विज्ञसँगको कुराकानी पनि रहनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ साताभरिका स्वास्थ्य गतिविधि हेल्थ न्युज अपडेटबाट।
विश्व स्तनपान सप्ताह गत बिहिबारबाट सुरु भएको छ। शिशुलाई सुरक्षित तरिकाले स्तनपान गराउन आमालाई प्रेरित गर्न विश्व स्वास्थ्य संगठन र युनिसेफको अगुवाईमा अगस्त 1 तारिकदेखि एक हप्ता विश्वभर स्तनपान दिवस मनाउने गरिएको छ। आमा बाबुको सक्षमता स्तनपानको सफलता भन्ने नाराका साथ यस पटकको विश्व स्तनपान सप्ताह सुरु भएको हो। नेपालमा भने पूर्ण स्तनपानको अवस्था वर्षेनी घट्दै गएको सरकारी तथ्याङ्कले देखाएको छ। सन् 2016 को जनसाङ्ख्यिक सर्वेक्षण अनुसार नेपालमा पूर्ण स्तनपान गराउने आमाको संख्या 66% मात्रै छ। हिमाली जिल्ला ताप्लेजुङमा पानीका कारण लाग्ने रोगका बिरामीहरू बढ्दै गएका छन्। पहाडमा पानीका मुहानहरू दूषित हुन थालेसँगै जिल्ला अस्पताल ताप्लेजुङमा बिरामीको चाप बढेको छ। पछिल्लो केही दिन यता दैनिक सयौंको संख्यामा बिरामीहरू अस्पताल पुग्ने गरेका छन्। एक साता अघिसम्म दैनिक 50 जनासम्म बिरामी आउने गरे पनि यस साता भने दैनिक 100 भन्दा बढी बिरामीले स्वास्थ्य जाँच तथा उपचार सेवा लिइरहेको अस्पतालले जनाएको छ। डेंगू रोगका बिरामीलाई प्रदेश नम्बर 1 सरकारले निःशुल्क औषधि उपचार घोषणा गरे पनि कार्यान्वयन हुन सकेको छैन। वैशाख 31 गतेदेखि धरानमा डेंगूको संक्रमण फैलिन थालेपछि प्रदेश सरकारले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँगको सहकार्यमा निःशुल्क उपचार घोषणा गरेको थियो। तर प्रदेश सरकारले विनियोजन गरेको रकम स्थानीय तहसम्म ल्याउन र कार्यान्वयनमा चासो नदिँदा बिरामी उपचारका लागि आर्थिक अभावको संकट झेलिरहेका छन्। उता प्रदेश सरकारले भने निःशुल्क औषधोपचारका लागि पहल भइरहेको जनाएको छ। रामेछापका विभिन्न अस्पतालमा रगत अभावका कारण बिरामीलाई सास्ती भएको छ। नेपाल रेडक्रस सोसाइटी रामेछाप शाखाले सञ्चालन गरेको रक्त सञ्चार केन्द्र बन्द भएपछि रगतको अभावमा बिरामीहरू समस्यामा पर्ने गरेका छन्। रगतको अभावमा जिल्लामा उपचार हुन सक्ने बिरामीहरूलाई समेत उपचारका लागि काठमाडौँ ल्याउनु पर्ने बाध्यता छ। नेपाल रेडक्रस सोसाइटीले 2073 साल माघदेखि सञ्चालन गर्दै आएको रक्त सञ्चार केन्द्र बन्द भएपछि जिल्लामा रगत अभाव भएको हो। रक्त सञ्चार केन्द्रमा रगत खोज्न जाने बिरामीका आफन्त भने रित्तै हात फर्कन बाध्य पारिएका छन्। नेपाल क्यान्सर अस्पतालको पहलमा क्यान्सर सर्भाइभर बालबालिका ऱ्याम्प सोमा सहभागी भएका छन्। विभिन्न खाले क्यान्सरबाट गुज्रिएका 50 भन्दा बढी बालबालिकालाई ऱ्याम्पमा उतारिएको हो। समयमै उचित उपचार पाए उनीहरू सामान्य बालबालिका झैं दीर्घ जीवन जिउन सक्छन् भन्ने सन्देश दिने उद्देश्यले कार्यक्रम आयोजना गरिएको थियो। नेपालमा करिब 11,000 बालबालिकामा रगत, घाँटी तथा टाउको, छाला आदिको क्यान्सर पाइएको छ। समयमै उपचार पाए 90% बालबालिकाको क्यान्सर निको हुन सक्ने विज्ञहरू बताउँछन्। तर नेपालमा भने 40% बालबालिकाले मात्रै उपचार पाउँछन्। वैकल्पिक उपचार पद्धतिलाई प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँमा फिजियोथेरापी सेन्टर सञ्चालनमा आएको छ। काठमाडौँको बालकुमारीमा हाड जोड्नी, नशा र नसर्ने रोगको फिजियोथेरापी माध्यमबाट उपचार सेवासहित नेपाल फिजियोथेरापी तथा रिहेबिलिटेसन सेन्टर स्थापना भएको हो। सेन्टरमा गर्दन तथा कम्मरको नशा च्यापिएको, दुर्घटनापछि अङ्गभङ्ग भएको, बाथ रोग लगायतका समस्याको उपचार सेवा उपलब्ध हुनेछ। सेन्टरमा ज्येष्ठ नागरिक र एकल महिलालाई उपचार सेवामा 30% छुट दिइएको छ भने सेप्टेम्बरको अन्त्यसम्म आउने सबै बिरामीलाई 50% छुट दिने बताइएको छ।
स्तनपानबारे चर्चा गरिरहँदा यसको महत्व र अभ्यासबारे पनि उत्तिकै जानकारी राख्नु जरुरी हुन्छ। स्तनपानका विविध पक्षलाई लिएर यो सामग्री तयार पारेका छौँ। हेरौँ यो रिपोर्ट।
नवजात शिशुका लागि अमृत समान आमाको दुध शिशुको पहिलो खोप। जन्मिएको 1 घण्टाभित्र आमाको बिगौती खान पाउनु बालबालिकाको पहिलो अधिकार हो र स्वस्थ दीर्घजीवनको आधार पनि। पूर्ण अर्थात् 2 वर्षसम्म लगातार स्तनपान गराएका शिशु मानसिक र शारीरिक रूपमा स्वस्थ हुने कुरा विश्व स्वास्थ्य संगठनले समेत प्रमाणित गरिसकेको छ। स्तनपानको यही महत्त्वलाई प्रचार गर्ने उद्देश्यले यतिखेर विश्व स्तनपान सप्ताह मनाइँदैछ। तर नेपालको हकमा भने पूर्ण स्तनपान अर्थात् 2 वर्षसम्म लगातार स्तनपान गराउनेको संख्या दिनानुदिन घट्दो छ। सन् 2016 को जनसाङ्ख्यिक सर्वेक्षण अनुसार नेपालमा शिशु जन्मिएको 1 घण्टाभित्र स्तनपान गराउने आमाको संख्या 55% मात्रै छ। त्यस्तै 1 वर्षसम्म स्तनपान गराउनेको संख्या 66% छ भने 88% बालबालिकाले पूर्ण स्तनपान गर्न पाएका छन्। काठमाडौँ उपत्यकाको हकमा यो संख्या अझै घट्दो छ। काठमाडौँमा बट्टाको दुधको प्रयोग 57% पाइएको छ भने पूर्ण स्तनपानको प्रतिशत 47 मात्रै छ।
सबैभन्दा चिन्ताजनक कुरो चाहिँ यस्ता जुन फर्मुला दुध अथवा बट्टाको दुधको चाहिँ अनुचित बजारीकरण बढ्दो रूपमा छ। त्यसले गर्दाखेरि चाहिँ आमाहरूलाई चाहिँ केमा झुक्किनुहुन्छ भने ए बट्टाको दुध पो राम्रो रहेछ त मेरो दुधभन्दा भन्ने जुन एउटा गलत कन्सेप्टहरू नेपालमा मात्र होइन हजुर, विदेशमा भएको अध्ययनले के देखाएको छ भने विदेशमा बेलायतको अध्ययनले के देखाएको छ भने आमाहरू समेत चाहिँ बट्टाको दुधको क्लेम जुन लेबलमा राखेको क्लेम बट्टाको लेबलमा राखेको चाहिँ विभिन्न चित्रहरूले चाहिँ आमालाई ललायत गरेर चाहिँ बट्टाको दुध खुवाउने यी सबै कारणहरूले चाहिँ अहिले चाहिँ स्तनपानको दर घटिरहेको चाहिँ हामीले बुझेका छौँ।
आमाहरूको बढ्दो व्यस्तता र बजारमा उपलब्ध वैकल्पिक दुधको प्रयोग र आमाको दुध जगेडा गरेर खुवाउन सकिन्छ भन्ने चेतनाको अभाव जस्ता कारण बालबालिका पूर्ण स्तनपानबाट वञ्चित भएको अध्ययनले देखाएको छ। 2 वर्षसम्म लगातार आमाको दुध खान नपाएका बालबालिकामा कुपोषणको समस्या अधिकतम देखिएको छ। त्यस्तै स्तनपान नगराउने आमाहरूमा गराउनेको तुलनामा स्तन क्यान्सरको समस्या पनि बढी देखिएको छ।
जुन जति पनि हाम्रो लिटरेचरहरूले के भन्छ भने महिलाहरूमा होइन, सर्टेन महिलाहरूमा त्यो स्तन क्यान्सरको रिस्क चाहिँ हाई हुन्छ। त्यसमध्ये यदि यो स्तनपान नगराउने महिलाहरूमा चाहिँ ब्रेस्टको चाहिँ अथवा स्तनको क्यान्सर चाहिँ बढी देखिएको चाहिँ छ।
दिगो विकास लक्ष्यमा सन् 2030 सम्म नेपालबाट कुपोषण अन्त्य गरिने उल्लेख छ। यही लक्ष्य भेट्न सरकारले समेत प्रत्येक कार्यालयमा स्तनपान कक्ष अनिवार्य हुनुपर्ने व्यवस्था गरेको छ। स्तनपान कक्ष निर्माणका लागि सरकारले 761 केन्द्रमा प्रत्येक पालिकामा 20,000 पर्ने गरी सहयोग रकम समेत छुट्याएको छ। तर वैकल्पिक पोषणको रूपमा बजारमा सजिलै पाइने बट्टाको दुध र अन्य खानेकुरामा नेपाल सरकारले कडा नीति लिन नसक्दा वर्षेनी कुपोषणको न्यूनीकरण चुनौती बन्दै गएको छ।
अब एक्टको कुरा पनि अगाडि गर्नुभयो, वास्तवमा टिभी एनतेनमा गर्न पाइँदैन, तर पनि गरिरहेछ, त्यसलाई अब कसले रोक्ने? तर लकिली भर्खरै अब जनस्वास्थ्य ऐन पास भएको छ, त्यसले र प्रजनन स्वास्थ्य ऐन पनि पास भएको हुनाले त्यो ऐनमा टेकेर हामीले त्यस्ता व्यापारीहरू, त्यस्ता एडभर्टाइज गर्नेहरूलाई समात्न नसक्ने भन्ने चाहिँ छैन। अब दोस्रो स्टेपमा हामी त्यतातिर लाग्नै पर्छ, किनभने काठलाई राम्रो बनाउनलाई बैशाखीले मात्रै काटेर हुँदैन, कहिलेकाहीँ रन्डा लगाएर चिप्लो पनि बनाउनु पर्छ। र अब तपाईँ हामी सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई, पत्रकारहरूलाई, मिडियाहरूलाई जनस्वास्थ्य ऐन र प्रजनन स्वास्थ्य ऐनले त्यो दिएको छ।
विश्व बजारमा बिक्री हुने वैकल्पिक दुधमध्ये दक्षिण एसियामा मात्रै 45% खपत हुने गरेको विश्व स्वास्थ्य संगठनको रिपोर्ट छ। यसले नेपाल जस्ता विकासशील राष्ट्रको अर्थतन्त्रमा महत्त्वपूर्ण अर्थ बोक्दछ र बालबालिकाको स्वस्थ जीवन जिउन पाउने अधिकारमा पनि, जसबारे राज्यसँगै अभिभावक पनि उत्तिकै जिम्मेवार हुन जरुरी छ।
प्रसङ्ग स्तनपानकै, नेपालमा यसको अभ्यास र नीति के छ त? आजको कार्यक्रममा कुराकानी गरेका छौँ बालमैत्री अस्पतालका बालरोग विशेषज्ञ डाक्टर सतीश कोइरालासँग। नमस्ते डाक्टर, स्वागत छ यहाँलाई कार्यक्रम जनता हेल्थमा।
धन्यवाद।
एउटा बच्चाको हिसाबले, शिशुको हिसाबले हामी हेरौँ होइन, आमाको दुध कति महत्त्वपूर्ण छ एउटा चिकित्सकीय भाषामा यहाँले भनिदिनुहोस् न।
हजुर।
हामीले त भन्ने गर्छौँ आमाको दुध अमृत समान हुन्छ। यसको लजिकल कस्तो छ भने पहिलो 1000 दिन, हामीले सुनौलो 1000 दिन भन्छौँ, जुनमा चाहिँ आमाको पेटमा हुँदाखेरिको पोषण र पहिलो 2 वर्षको पोषणले बच्चाको मस्तिष्क जुन दिमागको डेभलपमेन्ट भन्छौँ हामी, पहिलो 2 वर्षमा कम्प्लिट हुन्छ र यसले गरेर यो ब्रेन ग्रोथमा र ओभरअल सबै कुरामा चाहिँ यो पोषणको धेरै इम्पोर्टेन्स हुन्छ। यो पोषणसँग रिलेटेड भएर यो ब्रेस्ट मिल्कमा चाहिँ हामीले पाउने पोषणहरू सबै पर्याप्त रूपमा चाहिँ हुने भएको भएर स्तनपान निकै नै आवश्यक छ।
अब पछिल्लो समय चाहिँ बजारमा स्तन आमाको दुधलाई प्रतिस्थापन गर्ने खालका अथवा त्यही काम गर्ने खालका भनेर ल्याइएका धेरै उत्पादनहरू पनि छन्।
हजुर।
के यी यस्ता खालका दुधहरू आमाको दुध चाहिँ पोसिलो अथवा स्वास्थ्यको हिसाबले एउटा बालबालिकालाई त्यति नै फाइदा पुर्याउने हुन्छन् त?
आमाको दुध समान त केही पनि हुँदैन हेर्नुहोस्। अब यो सबै आमाको समान दुध समान छ भनेर व्यापारिक हिसाबमा ब्रेस्ट मिल्क सब्सटिट्युट भन्छौँ हामी। यिनीहरू मार्केटमा इजिली एभाइलेबल छन्, जसले स्लोली हाम्रो ब्रेस्ट मिल्कलाई सब्सटिट्युट गरिरहेको जस्तो हामीले पनि अनुभव गरिरहेको छौँ। अब तर यो यस्ता दुधहरूले चाहिँ ब्रेस्ट मिल्कलाई पोषणयुक्त अथवा चाहिँ त्यसले चाहिँ फाइदायुक्त हिसाबमा त्यसरी विस्थापित चाहिँ गर्न सक्दैनन्।
अब पछिल्लो समय नारीहरूको व्यस्तता हैन, बढ्दो व्यस्तताले गर्दाखेरि पूर्ण दुध पनि खुवाउन नसक्ने, 2 वर्षसम्म खुवाउन पनि नसक्ने त्यस्तो खालको अवस्था पनि छ हैन।
हजुर हजुर हजुर।
यो अवस्थालाई सम्बोधन गर्न चाहिँ सरकारले अथवा हामी आफै इन्डिभिजुअलको तर्फबाट के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
सर्वप्रथम छ यो जुन स्तनपानको लागि सबभन्दा ठुलो बाधक भनेकै यो महिलाहरूले चाहिँ के सोच्नुहुन्छ भने आमाहरूले मेरो दुध आउँदैन, मेरो पहिलो बच्चालाई पनि दुध नआएर ब्रेस्ट मिल्क सब्सटिट्युटहरू दिनु परेको थियो, त्यसै कारणले अब किन सुरुदेखि नै नदिने भनेर चाहिँ त्यस्तो मेन्टालिटी छ एउटा। अब अर्को कुरा चाहिँ नि यो काम गर्न जानुपर्ने वर्किङ मदरहरूको तपाईँले भन्नुभयो जुन, अब यस्तो आमाहरूमा चाहिँ नि सोसल इस्युजबाट बच्चा हेर्ने मान्छे नहुने, बच्चाको केयर गिभरहरूको लागि एभाइलेबल नहुनेहरू कारणले गरेर ब्रेस्ट मिल्क चाहिँ नि हामीले जुन एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्छौँ, 6 महिनासम्म दुध दिनपर्ने भनेर हामीले चाहिँ जुन सल्लाह दिन्छौँ त्यो चाहिँ नि पोसिबल नभएको जस्तो देखिन्छ होइन। यसको लागि चाहिँ नि यो सोसल इस्युजको लागि एड्रेस गर्नलाई चाहिँ नि योपालि डब्लुएचओले इम्पावरिङ प्यारेन्ट्स भनेको उनीहरूको प्यारेन्ट्सहरूलाई वर्कबाट भनौँ न अब पेड लिभ दिनलाई अथवा चाहिँ नि यो इभन जब जोइन गरिसकेपछि पनि यो ब्रेस्ट फिडिङ ब्रेक्सहरू दिएर यो सोसल इस्युजलाई एड्रेस गर्नलाई गभर्मेन्ट र इम्प्लोयरहरूलाई चाहिँ नि एउटा सिन्सियर रिक्वेस्ट गरेको छ। साथसाथै चाहिँ नि उसले चाहिँ नि कसरी देखाएको छ भने ब्रेस्ट फिडिङ गर्न सक्यो भने जब सेटिस्फ्याक्सन हुने र इम्प्लोइ रिटेन्सन पनि हुने भएको भएर इन्डाइरेक्टली इम्प्लोइर्सलाई पनि प्रफिट हुने जस्तो चाहिँ नि उसले चाहिँ त्यसरी कन्भिन्स गर्न खोजेको छ। यो असाध्यै सान्दर्भिक कुरा पनि हो। ब्रेस्ट फिडिङ गर्नलाई जति नै हामीले मोटिभेट गरे पनि वर्किङ मदरहरूको लागि चाहिँ नि यो इस्युजहरू सल्भ नभइकन पोसिबल हुँदैन।
ओके, अब हाम्रो समाजमा केही मान्यताहरू छन् हैन।
हजुर।
मान्यताहरू कस्तो खालको पनि छन् भन्दाखेरि लामो समयसम्म स्तनपान गराउँदाखेरि आमाको शारीरिक चाहिँ संरचना बिग्रिन्छ भन्ने खालको एउटा मान्यता छ। अर्को मान्यता के छ भने सामान्य तवरले चाहिँ सुत्केरी भएका महिलाभन्दा शल्यक्रियाबाट सुत्केरी भएका महिलाहरूलाई चाहिँ स्तनपान गराउन गाह्रो हुन्छ भन्ने अर्को मान्यता छ। के यसमा सत्यता छ?
होइन, यस्तो त हुन नपर्ने हो होइन। यो किनभने आमा त नर्मल डेलिभरी भए पनि सिएस भए पनि नर्मल फिजियोलोजी त केही चेन्ज हुँदैन। तर एउटा चाहिँ नि कस्तो हुन्छ भने अपरेसन गरेको आमाको लागि बच्चा र आमासँगै नदिँदाखेरि अर्ली ब्रेस्ट फिडिङ चाहिँ स्टार्ट गर्न नसक्ने कति सेन्टरहरूमा त्यो प्रब्लम होला।
जसमा चाहिँ आमा र बच्चा छुट्टै राखिन्छ, पोस्टअपमा राख्नेहरूको त्यसको लागि चाहिँ अर्ली इनिसिएसन गर्न चाहिँ पोसिबल नभएको हुनसक्छ, नत्र त्यस्तो कुनै कारण चाहिँ नि छैन जुन नर्मल डेलिभरीमा आउने या ब्रेस्ट फिडिङ सिएस गरेको आमामा चाहिँ नआउने भन्ने हुँदैन। अर्को तपाईँको यो जिज्ञासा आमाको शरीर बिग्रिन्छ भन्ने कुरा यो चाहिँ एकदमै सरासर गलत हो। यसमा चाहिँ कुनै सत्यता छैन। अझ आमालाई पनि ब्रेस्ट फिडिङ गराएर एडभान्टेजहरू छ, जस्तो अब यो ब्रेस्ट क्यान्सर, ओभरीको क्यान्सरहरूको इन्सिडेन्स ब्रेस्ट फिडिङ मदरहरूमा कम देखिएको छ। साथसाथै यो प्रेग्नेन्सी पछि हुने रक्तस्राव, हामीले पोस्टपार्टम हेमोरेज भन्छौँ, त्यसको इन्सिडेन्स पनि अर्ली ब्रेस्ट फिडिङ गर्दाखेरि यसको इन्सिडेन्स पनि धेरै नै कम हुन्छ। साथसाथै यो फ्यामिली प्लानिङको लागि पनि एउटा एडभान्टेज छ। सो मलाई यो यसमा यो आमाको शरीर बिग्रिने भन्ने कुरा चाहिँ नि सान्दर्भिक जस्तो लाग्दैन।
डाक्टर, हामी एउटा के कुरा गरौँ भन्दाखेरि एउटा नवजात शिशु, सुत्केरी आमा र उहाँको मनोविज्ञानलाई अलिकति जोडौँ। कतिपय आमाहरू चाहिँ गाह्रो भयो, पहिलो बच्चा जब जन्मिन्छ मलाई एकदमै गाह्रो भयो, म दुध खुवाउन सक्दिनँ, बरु फर्मुला मिल्क खुवाइदिनुहोस् भनेर छातीमा टाँस्नुपर्ने शिशुलाई चाहिँ भुइँमा सुताएर आफू बेडमा सुतिरहेको पनि हामीले देख्छौँ होइन। यो चाहिँ अलिकति चिकित्सकहरूको पनि परामर्श नपुगेको हो कि अथवा यहाँहरू लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ, के भन्नुहुन्छ यसमा?
हजुर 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 हो, यसमा चाहिँ नि सबै सुत्केरी आमाहरूलाई डिस्चार्ज गर्न अगाडि ब्रेस्ट फिडिङको एडभान्टेज, यसको आवश्यकता, यसले गरेर मेरो बच्चालाई के के फाइदा हुन्छ, अहिले मात्र होइन भविष्यमा यसको चाहिँ के एडभान्टेज छ, मैले ब्रेस्ट फिडिङको नदिएर फर्मुला फिड दिँदाखेरि मैले के बच्चालाई के चाहिँ कम दिइरहेको हुन्छु भन्ने कुरा राम्रोसँग काउन्सिलिङ हुन जरुरत छ। प्रथम कुरा त यो नै भयो। अर्को कुरा चाहिँ के हुन्छ भने ब्रेस्ट फिडिङ गराउँदाखेरि अब आमाहरूलाई, सुत्केरी आमा स्पेसली सिएस गरेको आमाहरूमा घाउको दुखाइ, अब आफ्नो पोजिसन पोस्चरहरूमा चाहिँ त्यो को कारणले पनि ब्रेस्ट फिडिङ नरुचाएको हुन सक्छन्। यसको लागि चाहिँ नि नर्स अथवा चाहिँ हाम्रो हेल्थ प्रोफेसनलहरूले कसरी ब्रेस्ट फिडिङ गराउने टेक्निक्सहरू सिकाउन जरुरत छ। डिस्चार्जभन्दा अगाडि नै हामीले चाहिँ यो कुराहरू धेरै आमाहरूमा गरेर पनि पठाउने गरेका छौँ।
अर्को कुरा अलिकति नीतिगत कुरा हामी गरौँ होइन।
हजुर हजुर
राज्यले पनि यो फर्मुला मिल्कलाई चाहिँ बजारीकरण गरिरहँदा, विज्ञापन गरिरहँदा, प्रवर्धन गरिरहँदाखेरि यसलाई रोक्नको लागि कुनै त्यस्तो खालको नीति अहिलेसम्म ल्याएको देखिँदैन होइन।
हजुर हजुर।
पछिल्लो समय जुन सुरक्षित मातृत्व तथा प्रजनन ऐन भनेर ल्याएको छ, यसमा पनि स्पष्ट लेखिएको देखिँदैन, जसले गर्दा पनि यो इजी अभाइलेबल र मानिसमा पनि त्यो खाले त्यसले सप्लिमेन्ट गरिहाल्छ नि भन्ने मानसिकताले पनि यसले बढेको हो कि होइन? चिकित्सकको हिसाबले यहाँले के परामर्श दिनुहुन्छ?
यसो त यो ब्रेस्ट मिल्क सब्स्टिट्युटलाई प्रमोसन अथवा चाहिँ व्यापारीकरण उसको लागि यसको एडभर्टिजमेन्टहरू गर्न त निषेधै छ। यसको लागि इभन हेल्थ प्रोफेसनल त लेखेर दिन पनि मिल्दैन। नीतिगत हिसाबमा गभर्मेन्टको तर्फबाट ब्रेस्ट मिल्कको सब्स्टिट्युटको लाई चाहिँ नि ऊ रिप्लेस गर्नलाई एउटा चाहिँ नि कस्तो हुन्छ भने हाम्रो कन्ट्री त यो इम्पोर्ट ओरिएन्टेड कन्ट्री भयो, ट्रेड डेफिसिट धेरै नै छ। यो ब्रेस्ट मिल्क सब्स्टिट्युट्सहरूले पनि ठुलै परिमाणमा नेपाली पैसा विदेशी रहेको हुनसक्छ, तर यसको जरुरत सबै ठाउँमा नहुन सक्छ। जुनमा आमाको दुधबाट हुन सक्नेलाई हामीले चाहिँ ब्रेस्ट मिल्क सब्स्टिट्युट्सहरूले प्रमोट गरिरहेको छ। यसले चाहिँ गभर्मेन्टले यो हिसाबबाट पनि हेर्न सक्छ। यसरी चाहिँ रोक्दाखेरि हाम्रो गभर्मेन्टलाई अर्को इकोनोमिकली पनि फाइदा हुन सक्छ।
अब देशको अवस्था, नेपालको अवस्थाको कुरा गर्नुपर्दाखेरि पछिल्लो समय चाहिँ घट्दै घट्दै चाहिँ पूर्ण स्तनपान गराउनेको सङ्ख्या चाहिँ एकदमै घट्दो छ, प्रतिशत घट्दो छ र बजारमा आएका दुधहरू खुवाउने प्रतिशत चाहिँ बढ्दो छ होइन। अब मैले यहाँनिर जोड्न खोजेको कुरा चाहिँ के भन्दाखेरि एउटा बालबालिकाको स्वास्थ्यमा पूर्ण स्तनपान नगराउँदा पछिको अवस्था चाहिँ के देखिन्छ, कस्ता कस्ता रोगहरू उसलाई देख्न सकिन्छ?
यसमा म विशेष त यसमा चाहिँ तत्कालको रूपमा बच्चाको हिसाब, बच्चाको उसमा चाहिँ नि स्तनपान गराएको बच्चाहरूमा न्युमोनिया, झाडापखालाको इन्सिडेन्स एकदमै चाहिँ कम हुन्छ। यसले गरेर स्तनपान गरेको बच्चाहरूमा मोर्टालिटी रेट भन्छौँ, बाल मृत्यु दर तपाईँको अन्डर 5 मोर्टालिटी रेट धेरै नै कम देखिएको छ। अर्को कुरा कस्तो छ भने यो बाहेक अर्को पनि इम्युनिटी पाउने भएको भएर यो बाहेकको रोगहरूमा पनि धेरै नै अरू बच्चाहरूभन्दा स्वस्थ हुने, यो रोग लाग्ने इन्सिडेन्ट्सहरू धेरै नै कम हुन्छ। यो बाहेक अर्को के छ भने हामीले बार्कर हाइपोथेसिस भन्छौँ, fetal onset of child adult disease भन्छौँ। यसमा कस्तो हुन्छ भने बच्चाको पोषण, आमाको पेटमा हुँदादेखिको पोषण र पहिलो केही वर्षको पोषणहरूले एडल्ट लाइफमा गएर हुने डायबिटिज, हाइपरटेन्सन र यो यस्ता नन कम्युनिकेबल डिजिजहरूको पनि इन्सिडेन्स चाहिँ नि रिलेटेड हुन्छ। त्यसकारण तत्कालको लागि त एडभान्टेज छँदैछ, साथसाथै एडल्ट लाइफमा पनि गएर यस्तो नन कम्युनिकेबल डिजिजहरूको इन्सिडेन्स ब्रेस्ट मिल्क खान दिएको बच्चाहरूमा निकै नै कम हुन्छ।
अब हामीले हाम्रो सामाजिक सञ्जाल मार्फत पनि केही जिज्ञासाहरू समेटेका छौँ। केही आमाहरूले सोध्नु भएको छ, गर्भवती समयमा चाहिँ अलिकति सेतो जस्तो दुध जस्तो केहीहरू देखिने र बच्चा भइसकेपछि, शिशु जन्माइसकेपछि चाहिँ दुध नआउने धेरैको समस्या छ, यसलाई कसरी सम्बोधन गर्न सकिन्छ?
यसमा चाहिँ नि मलाई काउन्सिलिङ नपुगेको जस्तो लाग्छ। त्यसरी पहिला नै आउने आमाहरूलाई दुध आउनुपर्ने हो। एक नम्बर दुध आएर पनि दुध खान दिने तरिकामा धेरै नै फरक हुन्छ। जस्तो बच्चा कसरी चाहिँ राख्नुभएको छ, आमाको पोजिसन कस्तो छ, राम्रोसँग बच्चाले तानेको छ कि छैन, त्यसमा चाहिँ धेरै नै ऊ हुन्छ बच्चाले। अनि अर्को कुरा कस्तो हुन्छ भने यो म्याटर्नल हर्मोन्सहरू चाहिँ नि सबै टाइममा सेक्रेट हुँदैन। जस्तो प्रोल्याक्टिन भन्ने हर्मोन राति सेक्रेट हुन्छ, राति प्रड्युस हुन्छ। अब यो बच्चालाई राति दुध खान दिँदाखेरि दुधको मात्रा बढी हुन्छ। यो राति पनि अब राति धेरै आमाहरूले चाहिँ नि दिउँसो दुध आए पनि दिउँसो खान दिने, राति चाहिँ नि यस्तो ब्रेस्ट मिल्क सब्सटिट्युट्सहरू खान दिएर सुताउने गर्नुहुन्छ। यस्तो यो कारणले चाहिँ नि दुध नआउने समस्या यो एउटा पनि हो। तपाईँको केसमा, यो तपाईँले भन्नुभएको केसमा त यो सायद सिस्टर्सहरू अथवा हामीहरूले नै अब राम्रोसँग आमालाई काउन्सिलिङ नपुगेको जस्तो लाग्छ। दुध खान दिने तरिकाहरू राम्रोसँग सिकाएको भए त्यसरी पहिले नै आइरहेको दुधमा अवश्य पनि दुध आउनेछ।
अब अर्को एउटा मान्यता मैले अघि छुटाएँ होइन, आमाले खाने खानेकुरा र बच्चा दुध आउने दुधको चाहिँ सम्बन्ध हुन्छ भनेर कतिपय आमाहरू चाहिँ त्यो सुत्केरी समयमा तरकारीहरू पनि नखाने होइन, अलिकति स्पाइसी कुराहरू नखाने, जति बेला चाहिँ चाहिने हो त्यो नखाने, प्यारेन्ट्सले पनि त्यसरी नदिने, त्यो पनि हाम्रो समाजमा एउटा यथावत छ।
हजुर।
त्यसलाई पनि अलिकति प्रष्ट गरिदिनुहोस् न।
यसमा यस्तो छ हेर्नुहोस्, अब बच्चाले दुध कम खाएपछि उसलाई शरीरमा पानी कम हुन्छ, त्यसले गर्दा ज्वरो आउँछ। ज्वरो आयो हामीले त्यहाँ डिहाइड्रेसन फिभर भन्छौँ। अब ज्वरो आएपछि बच्चा शिथिल हुन्छ, त्यो पछि उसको हिट लसबाट अझ दुध तान्न नसक्ने अवस्थामा पुग्छ। अनि सँगसँगै जन्डिस देखिन्छ। अनि आमाहरूले के सोच्नुहुन्छ भने बच्चालाई पहेँलो देखियो, अब यो चाहिँ नि मैले चाहिँ नि माछा मासु खानु भएन, बेसारहरू यस्तो खानु भएन भन्नुहुन्छ। त्यसले गर्दा झन् दुध कम आउँछ। अनि यो साइकलमा चाहिँ एकदम घुम्छ बच्चा, झन् झन् बिरामी भएर चाहिँ दुध नपाएर बिरामी भएको बच्चा, अनि अझ आमाले कम खाएपछि झन् दुध कम प्रड्युस हुन्छ। त्यसरी साइकल यसरी चाहिँ यो हाम्रो गलत मान्यताले नै गएर बच्चा धेरै बिरामी भएको जस्तो लाग्छ। यसमा चाहिँ मेरो के भन्नु छ भने आमाको दुधमा आमाले जति पोषणयुक्त खानेकुरा खानुहुन्छ त्यही अनुसार दुधको मात्रा बढ्ने हो। आमाले केही पनि कुरा बार्नु पर्दैन। माछा मासु, सागसब्जी, झोलिलो कुराहरू, हाम्रो परम्परा अनुसारको ज्वानाको झोलहरू यस्तो खानुभयो भने पक्कै पनि दुध आउनेछ। दुध आएपछि बच्चाले राम्रो खान पाएपछि ज्वरो यस्तो बिरामी हुने चान्सेसहरू पनि कम हुन्छ।
र अन्त्यमा हामी स्तनपान दिवस मनाइ नै रहेका छौँ, अहिले पनि सप्ताहमै हामी छौँ, के भन्न चाहनुहुन्छ यहाँ एउटा चिकित्सक भएको हिसाबले मेसेज?
म चाहिँ नि एउटा मेरो एडभाइस चाहिँ नि के भने दुधको इम्पोर्टेन्स आमाले बुझेर आमाको दुध जस्तो अरू कुनै ब्रेस्ट सब्स्टिट्युट हुँदैन भन्ने कुरा चाहिँ नि एउटा बुझ्नु पर्यो। अर्को कुरा चाहिँ नि यो मलाई मेरो दुध आउँछ, मेरो बच्चाले मेरो दुध नै पाउँछ भन्ने कुरो मेन्टालिटी राख्नुभयो भने र आफ्नो पोषणमा, आफ्नो खानपिनमा ख्याल गर्नुभयो भने तपाईँको बच्चाले दुध पाउनेछ। दुध पाएपछि उसले उसको लागि हालको लागि पनि र उसको भविष्यको रोगको लागि धेरै नै फाइदाजनक हुनेछ।
हस् डाक्टर, यहाँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
बालबालिकाको पहिलो खोप अनि हरेक रोगसँग लड्ने क्षमता वृद्धि गर्ने आमाको दुध र यही अमृत समान दुध शिशुले पूर्ण रूपमा खान पाउने अधिकार किन खोज्दैछौँ हामी? प्रसङ्ग तपाईँ हामीसँगै जोडिएको छ। कार्यक्रम जनता हेल्थको आजका लागि निर्धारित समय सकिसकेको छ। हामी यहाँहरूसँग फेसबुक, ट्विटर र युट्युब मार्फत निरन्तर जोडिरहनेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।